मानव शक्तिको एक अक्षय भण्डारको चाबी शिक्षा हो। जब मानिसले नैतिक रूपले अध्ययनलाई एउटा सही र सत्मार्गमा लगेर एउटा कुनै नयाँ गन्तव्य स्थलमा पुग्नका निमित्त गुरुद्वारा शिक्षित शिक्षाको अति अति आवश्यकता पर्दछ। जब मानिसले अध्ययन सकेर नैतिक रूपी कुरुक्षेत्रमा प्रवेश गर्दछ, तब नैतिकता रूपी कवचले त्यस मानिसको व्यक्तित्वलाई सुशोषित, शोभित र सुरक्षित गरेर हरेक मानिसलाई एउटा सही र सत्मार्गमा प्रेरित गरिदिएको हुन्छ। हो, गुरुद्वारा शिक्षित शिक्षाले गर्दा नै आज समाजमा हरेक असम्भव कार्यहरू सहज र सही तरिकाले सम्पन्न गर्न सकिएको छ। भनिन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु एउटा ब्रह्मा हुन्, विष्णु हुन् र महेश्वर हुन्, जस्ता पालनकर्ता सृष्टिकर्ता र पालनकर्ता सृष्टिकर्ता हुन् गुरु। यही नै गुरुको कारणले गर्दा अहिले मानिसहरू एउटा तल्लो वर्गबाट, वर्गीय सङ्गठनबाट, जातीय र भाषिक युद्धबाट माथि उठ्दै गुणस्तरीय शिक्षा हासिल गर्नका निमित्त मानिसहरूको सम्भव भएको छ। गुरुद्वारा शिक्षित शिक्षाको कारणले गर्दा आज आकाशमा उड्ने, जमिनमा गुड्नेदेखि हरेक सम्पूर्ण यातायातका साधनहरूको निर्माणका साथै सही सदुपयोग र परिचालन भएको पाइन्छ। भनिन्छ, हरि रुष्टे गुरु स्रष्टा, गुरु रुष्टे न कश्चन। यदि भगवान् रिसाउनु भयो भने गुरुले रक्षा गर्नुहुन्छ, तर यदि गुरु रिसाउनु भयो भने कसैले पनि रक्षा गर्न सक्दैन। त्यसैले गुरुलाई एउटा हामीले सद्भाव र सहिष्णुतापूर्वक उहाँलाई हामीले सम्मान गर्नु जरुरी पर्दछ। आज जति जति पनि असम्भव कार्यहरू सफल भएका छन्, त्यो गुरुद्वारा गुरुको मेहनत, परिश्रम र लगनशीलताका साथै विद्यार्थीको सही वातावरणमा सही तवरबाट गुरुको आज्ञा पालन गर्दै हरेक कार्यलाई समाजलाई एउटा सद्गति प्रदान गर्नको निमित्त र समाजमा गुणस्तरीय शिक्षाको हासिल गर्दै साक्षरतालाई माथि उठाउन एउटा नेपाल जस्तो अविकसित राष्ट्रमा पनि गुरुद्वारा शिक्षित शिक्षाको मेहनत, परिश्रम र परिश्रमका खातिर अहिले नेपाल एउटा विकसित राष्ट्र हुनका निमित्त विकासोन्मुख अवस्थामा लम्किरहेको छ। जसरी नैतिक शिक्षा र शिक्षा नभए त जसरी एउटा पागल हात्तीको कुनै गन्तव्य बिना एउटा मैदानमा फरिएको हुन्छ, जसको कुनै निश्चित गन्तव्य हुँदैन, तर एउटा शिक्षक र विद्यार्थी सही तरिकाबाट संलग्न भएर राम्रो कार्यमा लागेमा पक्कै पनि गुरुको मार्गनिर्देशन र विद्यार्थीको मिहिनेतको कारणले गर्दा समाजमा गुणस्तरीय शिक्षा प्राप्त गर्नका निमित्त सम्पूर्ण तन मन वचन र कर्मका साथ लागेमा पक्कै पनि हामी सगरमाथाको शिखर जस्तो अटल र दृढ विश्वासी एवं नेपाल जस्तो राष्ट्रलाई विकसित गरेर हामी जस्ता युवाहरू एकजुट भएर हरेक कार्यमा अग्रसर भएमा हरेक कार्यलाई सफल र सही तरिकाले अग्रसर भएमा लागेमा हामीले एउटा सही मार्ग निर्देशन गर्न सक्छौँ, युवाहरूको दायित्व पुरा गर्न सक्छौँ। यस्तो कारणले गर्दा हामी सम्पूर्ण नेपाली युवाहरू मिलेर एक आपसमा सद्भावनापूर्वक र सहिष्णुता, धार्मिक सहिष्णुतादेखि लिएर हरेक कार्यलाई अगाडि बढाउँदै अगाडि बढ्नुपर्छ। नेपाल जातीय विविधतादेखि हरेक धार्मिक सहिष्णुतादेखि हरेक कार्यहरूमा सम्पूर्ण विश्व स्तरमै चिनिएको राष्ट्र भएको कारणले गर्दा यस्ता धार्मिक सम्पदादेखि हरेक क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्दै सही तरिकाले परिचालन गर्नुपर्दछ, जसबाटै एउटा नेपाल जस्तो राष्ट्रको विकास गर्न सकिन्छ। युवाहरूमा भएका सपनाहरूलाई एउटा सही मार्गनिर्देशन गरेर नेपाल राष्ट्रले पनि एउटा युवाहरूका निमित्त केही एउटा वातावरण सिर्जना, असल वातावरण सिर्जना गरिदियो भने नेपाल जस्तो राष्ट्र एउटा सही विकसित हुन सक्छ। नेपालमा भएका प्राकृतिक सम्पदाहरूदेखि हरेक माछापुच्छ्रे, सगरमाथा, लुम्बिनी, जनकपुर, पशुपतिनाथदेखि हरेक प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्दै हामी पर्यटन व्यवसायदेखि लिएर हरेक कुराहरू, वन जङ्गल, नेपालको चारकोसे झाडी जस्तो ठुलो वनदेखि लिएर हरेक त्यस्ता प्राकृतिक सम्पदाहरूदेखि लिएर काँडे भ्याकुर जस्तो नेपालमा मात्र पाइने चराचुरुङ्गी यस्ता र डाँफे मुनालदेखि हरेक लाली गुराँसको पहिचान साथै हरेक हिमाल चाँदी जस्ता टल्किने हिमाल एवं पोखरा जस्ता प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएका स्थान एवं फेवाताल जस्तो ताल र हरेक कार्यहरूमा प्राकृतिक सम्पदाहरूले सुरक्षित भएर लागेको एउटा नेपाल ब्राजिल पछिको दोस्रो धनी देश मुलुकको रूपमा परिचित प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण भएको नेपालमा हामी सम्पूर्ण युवाहरू अग्रसर भएर तन मन वचन र कर्मका साथ लाग्यौँ भने पक्कै पनि हामी सगरमाथा जस्तो शिखर र दृढ विश्वासी अवस्था, दृढ विश्वासी भावमा रही सधैँ अटल र विश्वासी रहेर नेपालको राष्ट्रिय पहिचानलाई जोगाउँदै हरेक क्षेत्रका मानिसहरूलाई अग्रसर गराउँदै उनीहरूको लागि हामीले एउटा वर्गीय सङ्गठनदेखि जातीय विविधता अन्त्य गरी दृढ विश्वासी अविश्वासी भावनादेखि लिएर हरेक परम्परागत कुदृष्टिहरूलाई पनि नियन्त्रणमा राख्दै अहिले वैज्ञानिक युगको विकास गर्न सक्छौँ। अहिले विज्ञानद्वारा मानिसले विभिन्न आविष्कारहरू गरेका छन्, जसले गर्दा एउटा समाज र देशलाई एउटा सही र सही बाटोमा डोर्याउनका सजिलो भएको छ। अहिले टेलिफोनदेखि लिएर हरेक कुराहरूदेखि आज एउटा कुनाको मानिस अर्को कुनामा सजिलैसँग बोल्न, सजिलैसँग उनीहरूसँग बातचित गर्न र उनीहरूसँग लाइभ कुरा गरे जस्तो अनुभव हुनका निमित्त यही गुरुद्वारा शिक्षाले नै अपरिहार्य भूमिका खेलेको हुन्छ। यस्तै अहिले विश्वमा हरेकतिर मानव हरेक क्षेत्रमा अग्रसर हुनका निमित्त र विश्वलाई एउटा विश्वमा हरेक मानवको एउटा अस्तित्व बचाउनका निमित्त हामी सम्पूर्ण विश्वका मानिसहरू अग्रसर भएर एउटा समाज आफ्नो पक्कै आफ्नो घर परिवार र समाज र समुदाय एवं क्षेत्र अञ्चल राष्ट्र एवं विश्व सम्पूर्ण मानिसहरू आफै आफै लागेर एउटा समाजलाई सही बाटोमा निर्देशन गरेर अग्रसर बन्नुपर्ने आवश्यकता देखिन्छ। हो, यस्ता कुराहरूले नै, यस्ता साना साना कुराहरूलाई अध्ययन गरेर नै हामी एउटा समाजलाई सुदृढ बनाई समाजमा रहेका हरेक गतिविधिहरूलाई सही तरिकाबाट सम्पन्न गर्न सक्ने गरी र समाजका विभिन्न समाजलाई सही बाटोमा निर्देशनका साथै समाजको विकासका निमित्त सरसफाइ अभियानदेखि हरेक क्षेत्रलाई अगाडि बढाउनु पर्दछ। यस्ता विभिन्न कुराहरूले गर्दा नै यस्ता विभिन्न कुराहरूलाई सही मार्गनिर्देशन गर्नको निमित्त गुरुद्वारा शिक्षित शिक्षा नै अपरिहार्य छ। यसरी गुरुले हरेक कार्यहरू, विद्यार्थीका हरेक कार्यहरूलाई अवलोकन गर्दै, अवलोकन विश्लेषण र व्याख्या गर्दै उनीहरूलाई एउटा सही मार्गमा लानका निमित्त गुरुहरूको त्याग तपस्या र बलिदानलाई हामीले आदरणीय गुरु, हाम्रा आदरणीय गुरुहरूका प्रति श्रद्धा र भाव व्यक्त गर्नुपर्छ। उहाँहरू जस्ता हाम्रा आदरणीय गुरुहरूलाई हामी धन्यवादका पात्र बन्न सहित लायक छैनौँ, उहाँहरूको लागि केही गर्न सकेका छैनौँ। हो, यस्तै अब गुरुहरूको यस्तो मिहिनेत र परिश्रमलाई हामीले सदुपयोग गरेर सही बाटोमा हिँड्नका निमित्त हामीहरू एकजुट भएर लाग्नुपर्ने आवश्यकता देख्दछु। त्यसै गरी यस्ता विभिन्न गतिविधिहरूलाई हामीले मध्यनजर गर्दै समाजमा रहेका गरिबी, अशिक्षा र बेरोजगारी एवं प्रदूषणदेखि हरेक अहिलेका समस्याहरूलाई मध्यनजर गर्दै हामी सम्पूर्ण युवाहरूले एउटा देशको राष्ट्रिय पहिचान बनाउन र पहिचान देखाउनका निमित्त हामी सम्पूर्ण युवाहरू अहिले आजैदेखि तन मन वचन र कर्मका साथ लागेर पक्कै पनि नेपाल जस्तो राष्ट्रलाई सुनिश्चित गरी विश्व सामु चिनाउनु पर्दछ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।